हुन्छ होइन?
मुखबाट म सनाइ पनि बजाइदिन्छु म।
लु त, लु त, एउटा मिठो गीत गाइदिनु न।
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
श्रोता साथीहरू, दृष्टिविहीन व्यक्तिहरूले सपना देख्छन् वा देख्दैनन्? देखे तापनि कस्तो देख्छन्? देख्छन् कि सुन्छन्? सपनाको रहस्य कस्तो छ? लगायतका विविध पक्षमा आज हामी मेचीनगर नगरपालिका वार्ड नम्बर 12 निवासी हेमप्रसाद नेपालसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ बहुप्रतिभावान व्यक्तित्व हुनुहुन्छ। के के छ त उहाँसँग प्रतिभा? विभिन्न व्यक्तिहरूको क्यारिकेचर मात्र नभएर उहाँले मुखबाट नै सनाई र शङ्ख फुक्नुहुन्छ। विभिन्न चराचुरुङ्गीको जनावरहरूको आवाज समेत निकाल्नुहुन्छ। अत्यन्तै प्रतिभावान व्यक्तित्वसँगको यो अन्तर्वार्ता कृपया अनिवार्य रूपमा पुरा सुन्ने प्रयास गर्नुहोस्। सपना तपाईँ देख्नुहुन्छ कि हुन्न?
अहिले हामीले जस्तो बोलौँ त्यस्तै अनुभव गरौँ भने त्यही सपनामा आउँछ।
हजुर, भनेको सपना देख्नु चाहिँ हुन्छ?
देखिँदैन सपना, यहाँ हामी जस्तो बोल्यौँ त्यस्तै सपनामै आउँछ,
सपनामा सुनिन्छ मात्रै।
सुनिन्छ मात्रै।
ए
मनोरम दृश्य खोलाहरू बगिरहेको छ भने त्यो पनि सपनामा सलल गर्दै बगिरहेको अवस्था हो आउँछ नि।
कल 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 गरेको आवाजहरू सपना सुन्ने सपना,
सुन्ने सपना,
हेर्ने सपना होइन, सुन्ने सपना।
सुन्ने सपना
ए तर सपना अनुभव चाहिँ हुन्छ। म अहिले निदाएको छु, म सपनामा सपना देखेँ भन्ने कुरो बिउजेपछि थाहा चाहिँ हुन्छ।
अनुभव हुन्छ,
भने सपनामा थिएँ रहेछु भन्ने कुरा थाहा चाहिँ हुन्छ।
थाहा हुन्छ नि, हो थाहा हुन्छ।
ए निन्द्रा त लाग्छ नि।
निन्द्रा लाग्छ,
के कुराले चाहिँ दुःख लाग्छ तपाईँलाई जिन्दगीमा?
दुःख मान्छेले अलिकति अपहरण गर्यो भने दुःख लाग्छ नि, त्यो नभए त केही।
भनेको पहिलो पनि भनेको कस्तो, फेरि एकचोटि बताइदिनुहोस्।
अब मान्छेले अन्ध अन्ध भनेर हेला गर्छन्, इन्टर बोल्छन्, अलिकति तुछ्याएर बोल्छन्, त्यो शब्द चाहिँ अपशब्द पनि हामीलाई अलिकति नरमाइलो महसुस हुन्छ।
ए तपाईँलाई के गर्ने इच्छा छ?
मलाई त इच्छा भनेको कुरा त धेरै थियो, पुर्याउन सकिँदैन। एउटा संस्था खोलेको थियो, त्यो पनि अब साथीले डुबाइदिएको। संस्था अब खोल्न सकिरहेको अवस्था थियो पहिला, अब खै डोनेसन खोज्छु भने साथीहरूले पहिला पहिला गरिहाल्छन् सबै।
कस्तो संस्था हो?
संस्थाको एउटा बुद्ध दृष्टि अपाङ्ग आश्रम भन्ने संस्था थियो, त्यो साथीहरूले नाम लिएको हुँदाखेरि खोलै खोलाइ गयो।
ए
यसमा आफ्नो मात्रै लगानी भएको थियो। त्यसपछि खोइ कसैले सार्वजनिक जग्गा दिन्छ भन्छन्, कसैले के दिन्छ भन्छन्, खोइ दिएनन् कसैले पनि। यत्रो लगानी धेरै डुबो।
तपाईँलाई अब के इच्छा छ?
मलाई अब यस्तै गीत सङ्गीत गाउन जाने, ठाउँ ठाउँमा यसो मान्छेले बोलायो भने श्रीमद् भागवत पुराणतिर पनि जाने, अनि त्यसपछि यसो स्टेज सो कार्यक्रममा कसैले बोलायो भने त्यहाँ जाने, अब यसो मिडियातिर बोलायो भने पुराणमा अब अहिले त केही गर्न सकेको छैन, भजन त अलिअलि उडाइन्छ नि।
पुराणमा के गर्नुहुन्छ? ए भजन, एउटा भजन सुनाइदिनुहोस् न।
राम यही छन्, श्याम यही छन्, सुस्वास्थ्यमा परमेश्वर छन्। राम यही छन्, श्याम यही छन्, सुस्वास्थ्यमा परमेश्वर छन् स्वास्थ्यमा परमेश्वर छन्, राम यहीँ छन्, श्याम यहीँ छन्। ए हजुर हजुर,
तपाईँले सिक्नु भएको छ कि छैन सङ्गीत?
मैले सिकेको छैन,
यो तपाईँको आफै हो साधनाबाट?
आफै हो साधनाबाट।
बाल्यकालको अलिकति याद गरौँ है।
बाल्यकालको याद,
बाल्यकाल तपाईँको कसरी बित्यो?
बाल्यकाल कति हेलामा पनि बित्यो, कति सुखमा पनि बित्यो। अब सानैमा 1.5 वर्षको हुँदाखेरि आमा अर्को बा खोजेर जाइहाल्नुभयो, अलिकति दुःखले हुर्क्यौँ। एउटा बाले हुर्काएको छन् हामीलाई। पहिला अलिकति दुखेसो थियो, रिक्सा पनि कुदाउनु हुन्थ्यो बाले। अनि अलिकति भनेको बेला बिहान अब त्यस्तै खान पाइँदैन थियो, कहिले अब भोकै पनि हुन्थ्यो, कहिले अब भाइहरू दिदीहरू कहिले भागेर मावला जान्थे, घरमा म एक्लै हुन्थेँ। अब बाले कान्छी आमा ल्याएको थियो, त्यो आमाले पनि अलिक अपहरण गर्यो, दुःख पाइयो भने केही समयपछि फेरि सुखै पाए पनि अलिक दुःखै भयो। धरान स्कुल गइयो, धरान स्कुलमा हुँदाखेरि पनि सुखको अनुभूति गर्दा गर्दा कतै एउटा साथीले काम बिगाऱ्यो भने सर्वस्व परिन्थ्यो, गाली खाइन्थ्यो, कुटाइ खाइन्थ्यो। सानामा त्यही त हो नि, अब केटाकेटी अवस्थामा कसले के बिगारेको हुन्छ, कसैले फुल च्यातिदिन्थ्यो, कसैले सुँगुर सुँगुर खोलेर हामीलाई गालमा पार्थे। दुःखले बित्यो, पछि पछि मात्रै अलिकति सुख पाइयो। बाल्यकालको अवस्था त्यस्तै छ।
अनि नि
हजुर
सबैभन्दा खुसी तपाईँ कहिले हुनुभएको छ?
हजुर, म खुसी छैन अहिलेसम्म, त्यति दुःखै छ, पहिलेदेखि नै दुःख गर्दै आएको दुःखै छ। अब एउटाले खोइ संस्था खोल्ने भनौँ, त्यो त त्यत्तिकै त्यत्तिकै भयो, संस्था पनि डुब्यो, अझसम्म लगानी पनि फस्यो। अहिले बाले अलिकति केही जोर जाम गरिदिएकोले गर्दाखेरि त्यसमा मलाई खुसी लागेको छ। अरू त त्यही हो, दुःखै छ अहिले पनि। भनेको बेला
अहिलेसम्म खुसी हुनुभएको छैन त
छैन, भनेको बेला अब पकाएर खान सकिँदैन। कुन दिन बालाई पनि केही रोग लाग्यो, बालाई के तलमाथि भयो भने मलाई पनि गाह्रो हुन्छ, मेरो पनि अवस्था छैन, दुःख छ नि।
भनेको हाँस्नु भएको छैन कहिले?
हाँसेको मुस्कुराएको छैन म, कहिलेकाहीँ त अब त्यो हाँसो ठट्टामा गरिन्छ, त्यो बेला बेला रमाइलो, त्यो बेग्लै कुरा हो।
मुस्कुराउनु भएको, हाँस्नु भएको
तर भित्री रूपले चाहिँ त्यति खुसीको अनुभूति छैन अहिलेसम्म, दुःखैको अनुभूति छ।
के हुँदा चाहिँ तपाईँलाई खुसी हुन्छु जस्तो लाग्छ?
खुसी परिवारमा सबै शान्ति रह्यो, सबै यहाँ हाम्रो देशमा अलिकति हत्या हिंसा कम भयो। अब त्यस्तै राष्ट्रको लागि पनि केही राम्रोसँग भयो। यस सबैले अब भनेको बेला रोजगारी पाए, सबैले यसो भनेको बेला राम्रोसँगले भत्ता पाए भने म खुसी हुन्छु। कसरी पनि अहिले हामी दृष्टिविहीन अपाङ्गको लागि भत्ता कति छ? दिनको महिनाको 500 रुपियाँ छ। महिनाको 500 रुपियाँले एउटा एक डल्लो साबुन पनि आउँदैन। के सुख आउनु खै? अब अरूलाई चाहिँ धेरै धेरै त दिन्छन्, हामीलाई चाहिँ छैन,
भनेपछि
छैन,
त्यसो छैन।
बाँच्ने आधार छैन हाम्रो। हाम्रो त कहिले अब है हामी सडक पेटीमा कहिलेकाहीँ काम गर्न जाँदाखेरि व्यापारीले अलिक तुच्छ व्यवहार देखाउँछ, त्यसमा अलिकति नरमाइलै छ।
हजुर,
के दुःख भन्नु, के सुख भन्नु, दुःखैको जिन्दगी छ। कहिले भ्यास्स पानी परिदिन्छ, कहिले घाम लागिदिन्छ, त्यो प्रकृतिको then हो, भइ नै हाल्छ। अलिकति मान्छेले अपहेलन गर्छन्, के दुःख भन्नु, सुखै छैन, दुःखै छ मलाई।
तपाईँ बाटा बाटामा गाना गाउनुहुन्छ?
बेला बेला अहिले त धेरै त म गाउँदिनँ, यसो मेलामा पऱ्यो भने गाउनु परिगयो नि, बाँच्नु परिगयो, खानु परिगयो।
विचार चाहिँ के आउँछ?
विचार अब भोलि पर्सि कसैले एउटा फिल्ममा गीत गाउन लाउने पनि कुरा रहेको छ, त्यसकोमा म फिल्ममा गीत गाउन लागिरहेको छु भोलि पर्सिमा।
सोच विचारहरू चाहिँ
यहाँ एउटाले यहाँ उर्लाबारीको एउटा बाले भन्नुभएको छ, भाइ मेरो चाहिँ यहाँ फिल्ममा केही गीत गाइदिनुपर्छ है। हुन्छ तपाईँले रचना गर्नुहोस्, सङ्गीत गर्नुहोस्, एरेन्ज गर्नुहोस्, म त्यसमा पछि हट्दिनँ, बोलाउनुहोस् भनेको छु। अब बोलायो भने गाइहालिन्छ, पछि हटिँदैन, बोलाएन भने देखा जाएगा। यी आफ्नो बाँच्ने आधार छँदैछ, मुन्द्रेले भने जस्तो आम यस्तै छ।
क्यारिकेचर गर्नुहुन्छ?
यसो अलिअलि त गर्छु, म कसो गर्नु अब अलिअलि आउँछ मलाई।
गरिदिनु त एउटा कसैको,
अब
तपाईँलाई कसको आउँछ त्यस?
उहाँकै गरिदिनुहोस् न।
ल म सभामा कसैले पनि के गर्न सक्दैन, हे मान्छे ठपे ठग लाउँछ, म के भन्छु। हेर्नुहोस्, प्रतिनिधि सभामा धेरै गरी सङ्घर्ष गऱ्यौँ, त्यो त डल्ले ढुँडामा गएर मैले बाटो बनाएँ, यो मैले पूर्वमा पनि नगरेको होइन है चन्द्रजी, हेर्नुहोस् है मैले गरेको छु। अब यस्तो छ, जे भन्नु पनि हाम्रो नेपालमा सकेसम्म शान्ति दिलाउनुपर्छ होइन, सबैले बुझ्नुपर्ने कुरा हो। एउटा बनाइदिएँ एउटा।
अब अर्को।
माननीय संसदज्यू, म रामचन्द्र पौडेल बोल्दैछु। अहिले कुरा के छ भने धेरै जाडो बढिरहेको छ। अहिले तराईतिर पनि धेरै गाह्रो छ। यहाँ जहाँ जहाँ ब्ल्याङ्केटहरू पुगेका छैनन्, त्यो जहाँ गरिबहरू छन् तिनीहरूलाई चाहिँ हामीले धेरै सामग्री डुलाइदिनुपर्छ। अरू त्यो सबै हामी भ्रष्टाचार गर्नुपर्छ। अनि म चाहिँ के कस्तो भोक लागिरहेछ मलाई, हरे भगवान्। यो रामचन्द्र पौडेलजीले ब्ल्याङ्केट बाँड्नुको सट्टा अझ पो ब्ल्याङ्केट दुई तिनवटा बाँड्ने, त्यसपछि फेरि चाहिँ भ्रष्टाचार गर्ने जे पनि हुन्छ त्यसको नि। अनि अर्को गरिदिन्छु, अर्को एउटा जनावर परेको छ, जनावर भन्दा पनि पशु पन्छी नै परेको छ, हाँस।
ठिक छ,
अर्को परेको छ एउटा कुकुर परेको छ।
ठिक छ,
अर्को यस्तै यस्तै क्यारिकेचरको बारेमा चाहिँ म अझै भन्दैछु।
ठिक ठिक।
के गरेको यता गर्न गाह्रो, के गर्न सक्दैन। म चाहिँ काली झोडाको विष्णु तामाङ बोल्दैछु। अनि अर्को के के नै बुढीको गरिदिन्छ, मरेर गएको।
लु त
साला अर्काको बारेमा तैँले यस्तो हक्चास, तँलाई लाज लाग्दैन? अरे दिन्छु त एउटा। अनि अर्को चार खुट्टे बाबा चिनिन्छ नि बाले, होइन?
चिन्छु चिन्छु।
म चार खुट्टे बाबाको बनाइदिन्छु।
लु त। ठिक। अब तपाईँ शङ्ख फुक्नुहुन्छ नि मुखबाट, सुनिदिउँ न।
शङ्ख फुक्छु। हरि ओम सीत कमला ललित मण्डल सीत कुण्डल हे कलित नन्दित मन मान जय जगदीश हरे।
तब तपाईँ मुखबाटै गर्नुहुन्छ होइन?
मुखबाट म सनै पनि बजाइदिन्छु म।
लु त, लु त। कसरी थाहा पाउनु तपाईँसँग यो क्षमता छ भनेर?
यो भर्खर मैले सिकेको धेरै पनि भएको छैन, अलिअलि अलिअलि भयो, अलिअलि आउँछ। यसो नेपालमा चाहिँ म धेरै चाहिँ होइन, धेरै अलिअलि छ, 800-900 जना महानुभावको चाहिँ मन जित्न सक्ने क्षमता छ। 800-900 जना
800-900 जना मात्र होइन, तपाईँले आम नेपालीहरू सबैको मन जित्नु भएको छ।
हो। हजुर,
तपाईँ के गर्न चाहनुहुन्छ अब? तपाईँसँग अर्को के क्षमता छ?
मसँग अहिले त क्षमता त के हुनु र, अलि यस्तै यस्तै छ। अरू त एउटा नेताहरू पनि मैले भाषण गरिगएँ, नेताहरूलाई पनि सुनाइदिई गएँ। अब अरू अरू यसो बस्यो खायो, अब यसो ठाउँ ठाउँमा कार्यक्रम गर्न गयो भने कार्यक्रम गर्छु, त्यस्तो क्षमता देखाउँछु,
भनेको तपाईँ कार्यक्रमहरूमा गएर आफ्नो प्रस्तुति पनि दिनुहुन्छ, मोबाइल बोक्नुहुन्छ कि हुन्न?
दिन्छु नि। मोबाइल अहिले बोकेको छैन।
ए, अनि कसरी तपाईँलाई सम्पर्क गर्ने मान्छे?
98 18 95 15 67मा सम्पर्क गऱ्यो भने बाले उठाउनुहुन्छ अनि मलाई दिइहाल्नुहुन्छ, तर बेलुका गर्नुपर्छ।
ए, भनेपछि तपाईँ कतै कतै कार्यक्रमहरूमा जान सक्नुहुन्छ।
सक्छु।
नम्बर बताइदिनुहोस् त एकचोटि।
98 18 95 15 67।
ल ठिक छ।
ल,
अब के भन्न तपाईँलाई मन लागेको छ सुन्ने श्रोताहरूको लागि?
हाम्रा सुन्ने तथा दर्शक श्रोतावृन्दहरूमा यो समाचार हजुरहरूले सुन्नुभएको छ भने यो समाचारलाई आधार मानि पक्कै पनि हजुरहरूले यो कार्यक्रममा हजुरहरूले अवश्य निमन्त्रणा पनि गर्न सक्नुहुनेछ। म जहीँ भए पनि हजुरहरूले बोलाएको खण्डमा म प्रस्तुतिकरण दिनको लागि हजुर समक्ष आउनेछु भन्न चाहन्छु। र हजुरहरूको पल सुखमय बितोस्, मुस्कानको गहनालाई सधैँभरि ओढिराख्नुहोला, तपाईँहरूको दिन राम्रोसँग बितोस्। जय होस्, जय गणेश, जय नरेश।
अब अन्तिममा तपाईँ गीत गाइदिनु अनि बिदा माग्छौँ हामी।
ल,
ल एउटा मिठो गीत गाइदिनु न।
लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी, म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खल्टो खन्छ। म रोए आकाश रेट्यौ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवा त सिउँदो कि मेरो जवानी, तेरो आश्वासनमा मैले बाँचेँ रे, मैले आगोमाथि पनि नाचेँ रे। जीवनलाई चारैतिरबाट हेरे, केवल म पुरानो सधैँ नौलो पाएँ। यही गीत साँचे पछिलाई निशानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी।
यतिन्जेलसम्म सुन्नुहुने जति पनि साथीहरू हुनुहुन्छ, कृपया यतिन्जेल त तपाईँहरूले सुन्नुभयो, यसप्रति म धेरै धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु र एकपटक कृपया कमेन्ट गरिदिनु होला।